बर्मामा सैन्य कु, आङ सान सुकी र राष्ट्रपतिसहित अन्य नेता गिरफ्तार। बर्मामा त्यहाँको सेनाले नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्ट सहित अन्य नेताहरूलाई पक्राउ गरेको समाचार प्राप्त भएको छ। म्यानमारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीकी नेत्री आङ सान सुकीलाई पक्राउ गरिएको उक्त पार्टीका प्रवक्ताले बताएका छन्। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेको बेला सुकीलाई पक्राउ गरिएको हो। गत नोभेम्बरमा भएको चुनावमा एनएलडीले सरकार गठनका लागि संसदमा पर्याप्त हुने सिट जितेको छ, तर सेनाले भने उक्त चुनावमा धाँधली भएको जनाएको छ। सोमबार हुन लागेको संसदको बैठकलाई पछि सार्न सेनाले सरकारलाई आह्वान गरेको थियो। पार्टी प्रवक्ता म्यो न्युनले रोइटर्स समाचार संस्थालाई फोन मार्फत जानकारी दिँदै सुकीका साथै राष्ट्रपति वुन मियन र अन्य नेताहरूलाई पनि बिहान सबेरै लगिएको बताएका छन्। म हाम्रा मानिसहरूलाई जथाभावी केही नगरियोस् भन्न चाहन्छु र उनीहरूले कानुन अनुसार गरून् भन्ने चाहन्छु, उनले भने। उनले आफूलाई पनि पक्राउ गरिने ठानेको बताए। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेडले राजधानी र मुख्य सहर याङ्गुनका गल्लीहरूमा सेनाहरू देखिन थालेको बताएका छन्। बर्माको राजधानीमा अहिले टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको छ। सेनाले थुप्रै ठाउँहरूमा मुख्यमन्त्रीको घरहरूमा पनि पुगेर उनीहरूलाई लगेको परिवारका सदस्यले बताएका छन्। सेनाले को गर्न खोजेको भन्ने चासोहरू व्यक्त भएपछि गत शनिबार त्यहाँको सशस्त्र फौजले सेनाले संविधानको पालना गर्ने बाचा गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सोमबार बिहानै उनलाई आफ्नो निवासबाट पक्राउ गरिएको हो। केही समयदेखि म्यानमारमा सेनाले कु गर्न सकिने आकलन गरिएको थियो। सेनाले सोमबार बिहान नेताहरूलाई नियन्त्रणमा लिए पनि यो सैनिक कु भनिएको छैन। 2015को चुनावपछि नै म्यानमारको सैनिकले नागरिक सरकारलाई पूर्ण सत्ता हस्तान्तरण गरेको थिएन। गत नोभेम्बरको चुनावमा एनएलडी सदस्यको 476 मध्ये 396 सिटमा जित हासिल भएपछि सैनिक समर्थित Union Solidarity and Development Party 33 सिटमा खुम्चिएको थियो। आफू समर्थित पार्टीले 5 वर्ष पहिला भन्दा निकै कम सिट पाएपछि सेनाले धाँधली भएको बताउँदै आएको थियो। म्यानमारमा 1962देखि 2011सम्म सैनिक शासन थियो। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेको बेला सुचीलाई पक्राउ गरिएको हो। पार्टी प्रवक्ता म्यो न्युनले रोइटर्स समाचार संस्थालाई फोन मार्फत जानकारी दिँदै सुचीका साथै राष्ट्रपति we मिन र अन्य नेताहरूलाई पनि बिहान सबेरै लगेको बताएका थिए। म हाम्रा मानिसहरूलाई जथाभावी केही नगरियोस् भन्न चाहन्छु र उनीहरूले कानुन अनुसार गरून् भन्न चाहन्छु। उनले आफूलाई पनि पक्राउ गरिने ठानिएको बताएका छन्। चीनले 3 लाख डोज कोरोना खोप अनुदान सहयोग गर्ने। दक्षिणी छिमेकी भारतपछि अब उत्तरी छिमेकी चीनले पनि नेपाललाई कोभिड-19को भ्याक्सिन अनुदानमा सहयोग दिने भएको छ। चीनले नेपाललाई 3 लाख डोज कोरोना खोप अनुदानमा दिन लागेको हो। नेपाली मिडियालाई आइतबार प्रतिक्रिया दिँदै नेपालस्थित चिनिया राजदूतावासका तृतीय सचिव लुआन स्युतानले चीन सरकारले करिब 1,50,000 नेपाली जनतालाई पुग्ने गरी 3 लाख डोज खोप उपलब्ध गराउन लागेको जानकारी दिएका हुन्। चीनले नेपाललाई सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको भ्याक्सिन दिन लागेको हो। चिनिया दूतावासका अनुसार सिनोफार्मका खोप सुरक्षित र प्रभावकारी रहेको छ। यस्तै सिनोफार्मले विश्व स्वास्थ्य सङ्गठनले तोकेको सम्पूर्ण मापदण्ड पूरा गरेको समेत दूतावासले दावी गरेको छ। चीन सरकारले उक्त खोपलाई सशर्त अनुमति दिएको र हालसम्म 2 करोड 40 लाख जनतालाई दिइसकेको दावी पनि दूतावासले गरेको छ। दूतावासका अनुसार उक्त खोपको एफिसियन्सी 79.34% रहेको र युएई, इजिप्ट, हङ्गेरी र पाकिस्तान लगायत विश्वका 13वटा राष्ट्रमा यसले आपतकालीन प्रयोगको अनुमति प्राप्त गरिसकेको छ। लुवानले चिनिया राष्ट्रपति सी जिनपिङले खोपको विकास भएसँगै विश्वलाई पनि उपलब्ध गराउने प्रतिबद्धता जनाए अनुसार नै नेपालको आग्रहमा चीनले खोप उपलब्ध गराउन लागेको बताएका छन्। खोप प्रयोगका लागि आवश्यक अनुमति पाउन दूतावास आफैले सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेको दूतावासले बताएको छ। औषधि व्यवस्था विभागले हालसम्म केवल भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्डलाई मात्र सशर्त आपतकालीन अनुमति दिएको छ। विभागले अनुमति दिएसँगै भारतले नेपाललाई करिब 2 साता अघि मात्रै 10 लाख डोज कोरोना भाइरसको खोप अनुदान सहयोग गरिसकेको छ। नेपाल र चीन असल छिमेकी, असल मित्रहरू तथा असल साझेदार हुन्। भूकम्प वा महामारी जस्ता चुनौतीहरूको सामना गर्नुपर्दा दुवैले एकअर्कालाई दुःख सुखमा सहयोग गर्ने गरेका छन्, चिनिया दूतावासद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता अनुसार चीनले खोपलाई विश्वव्यापी सार्वजनिक सामग्रीका रूपमा उपलब्ध गराउनेछ।
नेपाल सरकारको अनुरोधमा चीनले 3 लाख डोज खोप अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। चीन र अन्य मुलुकहरूमा खोपको माग व्यापक भइरहेको बेला चीनले नेपाललाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउने निर्णय गरेको दूतावासले उल्लेख गरेको छ। खोप उपलब्ध गराएर चीनले नेपाल चीन मित्रतालाई ठूलो महत्त्व दिएको छ, प्रेस नोटमा भनिएको छ। बर्मामा सैन्यको आङ सान सुकी र राष्ट्रपतिसहित अन्य नेता गिरफ्तार। बर्मामा त्यहाँको सेनाले नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्ट सहित अन्य नेताहरूलाई पक्राउ गरेको समाचार प्राप्त भएको छ। म्यानमारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीकी नेत्री आङ सान सुकीलाई पक्राउ गरिएको उक्त पार्टीका प्रवक्ताले बताएका छन्। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेको बेला सुकीलाई पक्राउ गरिएको हो। गत नोभेम्बरमा भएको चुनावमा एनएलडीले सरकार गठनका लागि संसदमा पर्याप्त हुने सिट जितेको छ, तर सेनाले भने उक्त चुनावमा धाँधली भएको जनाएको छ। सोमबार हुन लागेको संसदको बैठकलाई पछि सार्न सेनाले सरकारलाई आह्वान गरेको थियो। पार्टी प्रवक्ता म्यो न्युनले रोइटर्स समाचार संस्थालाई फोन मार्फत जानकारी दिँदै सुकीका साथै राष्ट्रपति वुन मियन र अन्य नेताहरूलाई पनि बिहान सबेरै लगिएको बताएका छन्। म हाम्रा मानिसहरूलाई जथाभावी केही नगरियोस् भन्न चाहन्छु र उनीहरूले कानुन अनुसार गरून् भन्ने चाहन्छु, उनले भने। उनले आफूलाई पनि पक्राउ गरिने ठानेको बताए। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेडले राजधानी र मुख्य सहर याङ्गुनका गल्लीहरूमा सेनाहरू देखिन थालेको बताएका छन्। बर्माको राजधानीमा अहिले टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको छ। सेनाले थुप्रै ठाउँहरूमा मुख्यमन्त्रीको घरहरूमा पनि पुगेर उनीहरूलाई लगेको परिवारका सदस्यले बताएका छन्। सेनाले को गर्न खोजेको भन्ने चासोहरू व्यक्त भएपछि गत शनिबार त्यहाँको सशस्त्र फौजले सेनाले संविधानको पालना गर्ने बाचा गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सोमबार बिहानै उनलाई आफ्नो निवासबाट पक्राउ गरिएको हो। केही समयदेखि म्यानमारमा सेनाले कु गर्न सकिने आकलन गरिएको थियो। सेनाले सोमबार बिहान नेताहरूलाई नियन्त्रणमा लिए पनि यो सैनिक कु भनिएको छैन। 2015को चुनावपछि नै म्यानमारको सैनिकले नागरिक सरकारलाई पूर्ण सत्ता हस्तान्तरण गरेको थिएन। गत नोभेम्बरको चुनावमा एनएलडी सदस्यको 476 मध्ये 396 सिटमा जित हासिल भएपछि सैनिक समर्थित Union Solidarity and Development Party 33 सिटमा खुम्चिएको थियो। आफू समर्थित पार्टीले 5 वर्ष पहिला भन्दा निकै कम सिट पाएपछि सेनाले धाँधली भएको बताउँदै आएको थियो। म्यानमारमा 1962देखि 2011सम्म सैनिक शासन थियो। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेको बेला सुचीलाई पक्राउ गरिएको हो। पार्टी प्रवक्ता म्यो न्युनले रोइटर्स समाचार संस्थालाई फोन मार्फत जानकारी दिँदै सुचीका साथै राष्ट्रपति we mean र अन्य नेताहरूलाई पनि बिहान सबेरै लगेको बताएका थिए। म हाम्रा मानिसहरूलाई जथाभावी केही नगरियोस् भन्न चाहन्छु र उनीहरूले कानुन अनुसार गरून् भन्न चाहन्छु। उनले आफूलाई पनि पक्राउ गरिने ठानिएको बताएका छन्। चीनले 3 लाख डोज कोरोना खोप अनुदान सहयोग गर्ने। दक्षिणी छिमेकी भारतपछि अब उत्तरी छिमेकी चीनले पनि नेपाललाई कोभिड-19 को भ्याक्सिन अनुदानमा सहयोग दिने भएको छ। चीनले नेपाललाई 3 लाख डोज कोरोना खोप अनुदानमा दिन लागेको हो। नेपाली मिडियालाई आइतबार प्रतिक्रिया दिँदै नेपालस्थित चिनिया राजदूतावासका तृतीय सचिव लुआन सिउतानले चीन सरकारले करिब 1,50,000 नेपाली जनतालाई पुग्ने गरी 3 लाख डोज खोप उपलब्ध गराउन लागेको जानकारी दिएका हुन्। चीनले नेपाललाई सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको भ्याक्सिन दिन लागेको हो। चिनिया दूतावासका अनुसार सिनोफार्मका खोप सुरक्षित र प्रभावकारी रहेको छ। यस्तै सिनोफार्मले विश्व स्वास्थ्य सङ्गठनले तोकेको सम्पूर्ण मापदण्ड पूरा गरेको समेत दूतावासले दावी गरेको छ। चीन सरकारले उक्त खोपलाई सशर्त अनुमति दिएको र हालसम्म 2 करोड 40 लाख जनतालाई दिइसकेको दावी पनि दूतावासले गरेको छ। दूतावासका अनुसार उक्त खोपको एफिसियन्सी 79.34% रहेको र युएई, इजिप्ट, हङ्गेरी र पाकिस्तान लगायत विश्वका 13वटा राष्ट्रमा यसले आपतकालीन प्रयोगको अनुमति प्राप्त गरिसकेको छ। लुवानले चिनिया राष्ट्रपति सी जिनपिङले खोपको विकास भएसँगै विश्वलाई पनि उपलब्ध गराउने प्रतिबद्धता जनाए अनुसार नै नेपालको आग्रहमा चीनले खोप उपलब्ध गराउन लागेको बताएका छन्। खोप प्रयोगका लागि आवश्यक अनुमति पाउन दूतावास आफैले सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेको दूतावासले बताएको छ।
औषधि व्यवस्था विभागले हालसम्म केवल भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्डलाई मात्र सशर्त आपतकालीन अनुमति दिएको छ। विभागले अनुमति दिएसँगै भारतले नेपाललाई करिब 2 साता अघि मात्रै 10 लाख डोज कोरोना भाइरसको खोप अनुदान सहयोग गरिसकेको छ। नेपाल र चीन असल छिमेकी, असल मित्रहरू तथा असल साझेदार हुन्। भूकम्प वा महामारी जस्ता चुनौतीहरूको सामना गर्नुपर्दा दुवैले एकअर्कालाई दुःख सुखमा सहयोग गर्ने गरेका छन्, चिनिया दूतावासद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता अनुसार चीनले खोपलाई विश्वव्यापी सार्वजनिक सामग्रीका रूपमा उपलब्ध गराउनेछ। नेपाल सरकारको अनुरोधमा चीनले 3 लाख डोज खोप अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। चीन र अन्य मुलुकहरूमा खोपको माग व्यापक भइरहेको बेला चीनले नेपाललाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउने निर्णय गरेको दूतावासले उल्लेख गरेको छ। खोप उपलब्ध गराएर चीनले नेपाल चीन मित्रतालाई ठूलो महत्त्व दिएको छ, प्रेस नोटमा भनिएको छ।